हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरूले यो चतुर्मासको पावन समयमा रामायण कथा श्रवण गर्दै हुनुहुन्छ। सबैको कल्याण होस्, सबैलाई राम्रो होस्, जय होस्, हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ र निरन्तर हामीले सबैको उन्नति प्रगतिका लागि प्रार्थना गर्नुपर्दछ। हाम्रो यही सोचको विकास भयो भने पक्कै पनि हामीलाई राम्रो पनि हुनेछ। त हामीले पनि यही सोचका आधारमा हजुरहरूलाई पनि अलिकति पुरा कथा श्रवण गर्न मन लागे धर्ममार्ग युट्युब च्यानलबाट हजुरहरूले श्रवण गर्न पाउनुहोस्। सबै प्राय कथाहरू जति पनि अन्य क्षेत्रमा हजुरहरूले कथाहरू भेट्नुहुन्छ त्यहाँ छोटकरीमा अब 3-4 दिन 7-8 दिनमा 11-12 दिनमा कति नै कथा सुनिन्थ्यो र, तर धर्ममार्ग युट्युब च्यानलबाट विस्तृत रूपमा भर्सक पुरा कथा श्रवण गर्न चाहने महानुभावहरूका लागि, जस्तै हामीले कथा सुन्दा त पुरै सुन्नुपर्ने हो, तर समयको पाबन्दीले गर्दा, समयले नभ्याउने कारणले गर्दा 7 दिन 8 दिन 10 दिनमा हामीले कति नै पनि कथा सुने हुँदैनौँ। त्यसैले हजुरहरू सबैलाई राम्रो होस् भन्ने उद्देश्यले हामीले कथा राखिरहेका छौँ। हजुरहरूले अध्यात्म रामायण श्रवण गर्नुभयो अगाडि, अहिले रामचरितमानस रामायण कथा श्रवण गर्दै हुनुहुन्छ र धेरैजनाले हिजो अस्ति हुँदी पनि बीचबीचमा पनि फोन गरेर हामीले त भर्खरदेखि भिडियो भेटायौँ, हामीले सुरुबाट श्रवण गर्दा हुन्छ कि हुँदैन भन्दै हुनुहुन्थ्यो। हजुरहरूले मजाले श्रवण गर्न सक्नुहुनेछ। हजुरहरूले अलिकति शुभ राम्रो तिथिहरू बनाएर एक भाग एकदेखि नै सबै कुराहरू जस्तै गणेश पुराणबाटै श्रवण गर्दै आउन सक्नुहुनेछ कि यो भाव आफूमा आउन पर्यो, अनि हामीले श्रवण गरेका यी पुराणहरूको पूर्ण फल पनि हामीलाई प्राप्ति हुन्छ प्यारो भक्त भागवत। त्यसैले अध्यात्म रामायण हजुरहरूले पुरा सुन्नुभयो, रामचरितमानस पनि हजुरहरूले पुरा श्रवण गरिसक्नुहुन्छ अब आज प्यारो भक्त भागवत। त्यस पछाडि हामीले 18 महापुराण अथवा 18 उपपुराण मध्येका विभिन्न पुराणहरू, उपपुराण भने पनि महापुराण भने पनि हजुरहरू समक्षमा राख्दै जानेछौँ, यही हिसाबले राख्दै जानेछौँ ताकि हजुरहरूले पुरा कथा श्रवण गर्न पाउनुहोस्। हाम्रो उद्देश्य बस यति नै हो प्यारो भक्त भागवतहरू। कथा त सबैले भन्छन् हैन, तर कथा पुरा भएको छ कि छैन त्यो कुरो चाहिँ बुझ्न जरुरी हुन्छ प्यारो भक्त भागवतहरू। त्यसैले हजुरहरू कति परदेशमा हुनुहुन्छ, विदेशमा बसेर पनि हजुरहरूले काम गर्दै कतिले कथा सुन्छौँ भन्नुहुन्छ, यो त धेरै राम्रो कुरो हो हैन। त्यसैले हजुरहरूले यहाँ कथा सुन्दै हुनुहुन्थ्यो कि भगवान श्री रामले रावणको वध गरिसक्नु भएको छ, राम राज्य स्थापित भइसकेको छ, हामीलाई यहाँभन्दा अरू केही चाहिँदैन, राम राज्य स्थापित होस् बस, हामीलाई चाहिने भनेको कुरो यति नै हो। त हाम्रो घरमा पनि राम राज्य होस्, सबैतिर राम्रो होस्। त भगवानले एक दिन सबै वशिष्ठ आदि सम्पूर्ण आफ्ना भाइहरूलाई बोलाएर अर्ती दिँदै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ प्यारो भक्त भागवतहरू। उहाँले के भन्नुभयो, एउटा व्यक्तिहरू भ्रमित हुन्छन्, व्यक्तिहरू भ्रममा पर्छन् कि श्रीराम ईश्वर श्रीराम ईश्वर भन्दा भन्दै अरू देवी देवतामा भेद गर्न थाल्छन् है भनेर भगवान श्रीरामले के भनिदिनु भयो, एकदम बुझ्नुपर्ने कुरा छ यहाँ। औरौँ एक गुप्त मत सबै कहौँ कर जोरी। एउटा गोप्य कुरा म भन्दैछु है सबैलाई, हे लक्ष्मण, हे भरत, गुरु वशिष्ठजी, सबैलाई भन्नुभयो उहाँ, सबै कर जोरी, म सबैलाई हात जोडेर बिन्ती गरेर भन्दैछु एउटा कुरा, के? शङ्कर भजन बिना नर भगति न पावै मोरी। के भन्नुभयो उहाँले? शङ्कर भजन, शङ्करको भजन बिना मेरो भक्ति ती व्यक्तिहरूले पाउँदैनन् भनिदिनु भयो। कसले? भगवान श्रीरामले। के भन्नुभयो?
भगवान शङ्करका कथाहरू आउने बित्तिकै मुख बटार्ने, भगवान शङ्करको मन्दिर आउने बित्तिकै मुख बटार्ने ती व्यक्तिहरूलाई मेरो भक्ति प्राप्ति हुँदैन भनेर उहाँले भनिदिनु भयो। मैले भने होइन, यो हजुरहरू आफैले हेर्न सक्नुहुन्छ ग्रन्थमा। हाम्रा लागि शास्त्र यिनीहरू नै हुन्। इतिहास, पुराण, श्रुति, स्मृति भनेर हामीले भन्ने गर्दछौँ। अरू हामीले कहाँबाट गोजीबाट निकालेको कुरालाई प्रमाण मान्ने भएन। आजभोलि त व्यक्तिहरूले गोजीबाट निकाल्छन् अनि त्यसलाई प्रमाण मानेर हैन, अनि यो चाहिँ भनेको हुनै पर्दछ भनेर लिने ढिप्पी गर्छन् प्यारो भक्त भागवत। तर त्यसरी हुँदैन, त्यसरी हुँदैन। जे छ शास्त्रमा त्यो कुरालाई हामीले अवलम्बन गर्ने हो। अनि मनोमानी गर्ने हो भने त सबैले आफूले शास्त्र निकाले भइगयो नि, हैन। जस्तै आजभोलि त्यस्तो ट्रेन्ड चलेको छ क्या, जस्तै एउटा गुरुले एउटा कुरो भनिदियो भने अब उसको विरोध गरेर अर्कोले चाहिँ आफ्नै हिसाबले मनोमानी आफ्नो तरिकाले निकालिदिएर भनिदिने, हैन। अनि हो यो तरिकाले त यो संसार भ्रष्ट हुन्छ नि। तपाईँ हामी एउटा विश्वास गरेर लागेका हुन्छौँ, विश्वास गर्ने माथि विश्वासघात हुँदैन त यसो गर्नाले? हजुरहरू आफै भन्नु होला यो हो कि होइन। जस्तै कुनै पनि मन्त्र भनिदिएको छ, अशुद्ध भनिदिएको छ, कता के भनिदिएको छ, हैन, कुनै के गरिदिएको छ, अशुद्ध भनिदिएको छ, अनि त्यहाँबाट ल भले ही जान्ने त म पनि होइन, सर्वज्ञ म पनि होइन, सबैजना सर्वज्ञ त होइन, तर पनि त शास्त्रभन्दा माथि त हामी जान भएन नि, भन्नुको मतलब त्यो। ल हेर्नुहोस्, त्यसैले चतुर्मासभरिको महत्त्व छ, 4 महिनाको धेरै ठुलो महत्त्व, कार्तिक मासको अत्यन्त धेरै ठुलो महत्त्व। भगवानले भन्नुभयो मार्गशीर्ष महिना म हुँ भनेर उहाँले भन्नुभयो, मङ्सिर महिना म हुँ भनेर भन्नुभयो। तर हरेक ठाउँमा आएको छ कि 12वटा अङ्ग त भगवानकै, के अरे 12वटा महिना त भगवानकै अङ्ग हुन्। उहाँले त यही भन्नुभएको छ। वैशाख महिनामा हेर्नुहोस् उत्तिकै महत्त्व, वैशाख महिना मेरो महिना भन्नुभयो त भगवानले, भन्नु भएन र? माघ महिनाको हेर्नुहोस् हजुरहरूले, महात्म्यहरू हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्, त्यहाँ पनि माघ महिना मेरो महिना भनिदिनु भयो भगवानले। तर कुन महिना के को लागि विशेष छ त्यो कुरो चाहिँ बुझ्नु पर्यो नि। वैशाख, माघ र कार्तिक महिना चाहिँ स्नान दानका लागि एकदम उत्तम महिना हो भनेर बताइएको छ। किनभने यो हामीले त वैज्ञानिक हिसाबले पनि हेर्न पर्यो नि, होइन र? जस्तै समय कस्तो हुन्छ वैशाख महिनामा, ऋतु परिवर्तन हुने समय, के अरे चाहिँ संवत्सर परिवर्तन हुने समय, होइन? अनि माघ महिनाको त्यो चाहिँ एकदम ठन्डी र चिसो मिल्दाखेरि प्राप्त हुने त्यो बाफबाट हामीलाई प्राप्त हुने एनर्जीको समय। कार्तिक महिना अब ठिक्क जाडो सुरुवात भइरहेको छ, यो ठ्याक्कै त्यो समय। ल हेर्नुहोस् कस्तो राम्रो मिलेको कुरो छ यो। त शास्त्र पनि झुटो छैन, शास्त्र पालन गर्ने तपाईँ हामी पनि झुटा छैनौँ, तर गराउन खोज्ने व्यक्तिहरूमा अलिकति केही भेद देखिन्छ काहीँ काहीँ। अब यसमा चाहिँ तपाईँ हामी आफैले बुझ्ने हो। हुन त हामी अब त्यस्तै झुटमुटको पछि लागेर अगाडि बढेका छौँ। धेरै ठाउँमा हामीले देख्छौँ जहाँ झुटमुटको खेती हुन्छ त्यहीँनिर व्यक्तिहरू आकर्षित भइरहेका हुन्छन्, जहीँ पनि त्यो चाहिँ भइरहेको। जस्तै अहिले नेपालमा टिकटक बन्द भयो नि, अनेक प्रकारको चर्तीकला देखाउने ए यताउता ना हो, त्यस्ता कुरामा व्यक्तिहरूको आकर्षण छ। जस्तै त्यो भयो एउटा बाहिरी कुरो, होइन? जस्तै हाम्रै कथा, जस्तै हाम्रै आध्यात्मिक धर्मभित्र पनि जसले अलिकति चटक देखाउँछ, जसले अलिकति चाहिँ लोलोपतोका कुराहरू गर्छन्, व्यक्तिहरूको आकर्षण हुन्छ। त यस्ता कुराहरू आकर्षण नहुनु होइन, हुने, तर चाहिँदो कुरा हामीले लिने हो, सही कुरा लिने हो। र तपाईँको चाहिँ जहाँबाट अर्ग्यानिक कुरा आउँछ, जहाँबाट हामीले अर्ग्यानिक ज्ञान पाइन्छ, त्यो ठाउँ हामीले कहिले प्लेटफर्म छोड्न हुँदैन। यदि त्यो छोडियो भने हामीले जिन्दगीमा कहीँ पनि अगाडि बढ्न सक्दैनौँ र त्यो हामी झुटमुटमै लागिरहन्छौँ नि, जिन्दगी हाम्रो त्यसरी नै सकिन्छ पछि। जे छ शास्त्रको कुरो त्यो कुरो भनिदिने हो। अब ल हेर्नुहोस्, अब यहाँनिर कुरो त यही आयो नि। जस्तै भगवान् श्रीरामले के भन्नुभयो, जसले श्रीराम नै इष्टदेव भनेर मानेर हिँडेका छन्, जसले भगवान् श्रीकृष्ण नै इष्टदेव भनेर मानेर हिँडेका छन्, जसले भगवान् श्री हरि नारायण नै इष्टदेव भनेर मानेर हिँडेका छन्, तर उनीहरूले शङ्करको भजन गर्दैनन् भने मेरो भक्ति पाउँदैनन् भनेर भगवान् शङ्कर के अरे भगवान् श्री रामले भनिदिनु भयो, सबैलाई भनिदिनु भयो, लक्ष्मण सहित सबैलाई। ल हेर्नुहोस्, अब तपाईँ हामी के गर्छौँ? अब यो अब बाहिरी चाहिँ पन्थमा लागेपछि त मान्छे बिग्रिहाल्छ, समस्या त त्यो छ फेरि, होइन? अब तपाईँ हामी त पाँच मान्ने छौँ सबै, हामी त सबै देवी देवतालाई इष्ट मान्छौँ, राम्रो मान्छौँ, पाञ्चायन देवतालाई इष्ट मान्छौँ हामी। पाञ्चायन भनेका को? श्री गणेश पनि मान्छौँ, देवी पनि मान्छौँ, भगवान श्री हरि विष्णु पनि मान्छौँ, सूर्य नारायण पनि मान्छौँ, भगवान श्री सूर्य पनि मान्छौँ, भगवान साम्ब सदा शिवजी पनि मान्छौँ। यति पाँच देवतालाई मान्ने व्यक्तिले पाञ्चायन मान्यो। जसले पाञ्चायन मान्यो उनै सच्चा सनातन धर्मी हो। हाम्रा शास्त्रले यही भने, अस्ति हजुरहरूले कार्तिक महात्म्यमा सुन्नुभयो नि, भगवान श्रीकृष्णले के भन्नुभयो त्यो समयमा सत्यभामालाई? देवी, दुर्गाको भजन गर्ने व्यक्तिले पनि मलाई प्राप्त गर्छ, त्यसै भन्नुभएको छ। त्यो प्रमाण छ, पद्म पुराणको प्रमाण हो त्यो, पद्म पुराणबाट निकालिएको। भगवान श्री गणेशको आराधना गर्ने, उपासना गर्ने व्यक्तिले पनि मलाई प्राप्त गर्छ, के भन्नुभयो? त्यही कुरो भन्नुभयो। भगवान श्री हरि विष्णु, भगवान श्री राम जसको उपासना गरे पनि मलाई प्राप्त गर्छ, सूर्य नारायणको उपासना गर्नेले पनि मलाई प्राप्त गर्छ, शङ्करको उपासना गर्नेले पनि मलाई प्राप्त गर्छ भनेर भगवानले भन्नुभयो। पाञ्चायन देवता, त पाञ्चायन देवतालाई जसले मान्छ उसले मलाई प्राप्त गर्छ भन्नुभयो भगवानले। अब पनि हामीले बुझ्दैनौँ, अब पनि भौतारिन्छौँ, हामी पनि अब पनि एउटा पन्थ मात्रै समातेर हिँड्छौँ, श्लोक परिवर्तन गरेर विभिन्न तपाईँको चाहिँ शास्त्रै परिवर्तन गर्न खोजेर हिँड्छौँ भने त्यसमा कति सत्यता छ त्यो आफै बुझ्ने कुरा हो प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् यहाँ, अब भगवान श्री रामले यही भन्नुभयो, सबैलाई यही शिक्षा दिनुभयो प्यारो भक्त भागवतहरू। यहाँ यही कुरा बताइएको छ। एकचोटि भगवान आँपको बगैँचामा जानुभयो, त्यहाँनिर चाहिँ तकिया ओछ्याएर भगवान श्री रामको सेवा भरतजीले गर्नुभयो, लक्ष्मणजीले गर्नुभयो। यी कुराहरू यहाँनिर रहेका छन् र आनन्दित राम राज्य भयो त्यो समयमा। भगवान शङ्कर भन्नुहुन्छ त्यो समयमा कि नारदजी पनि आउनुभयो अरे, ब्रह्म लोक उँधी घुम्दै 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 नारदजी आउनुभयो, भगवान श्री रामको दर्शन गर्नुभयो, आशीर्वाद पाउनुभयो, उहाँ फर्केर ब्रह्मलोक जानुभयो। यस्ता प्रकारका कथाहरू यहाँनिर रहेका छन् प्यारो भक्त भागवतहरू। त्यस पछाडि यहाँनिर भगवान श्री साम्ब सदा शिवजीले यो कथा कसलाई सुनाउँदै हुनुहुन्छ? भगवती उमालाई सुनाउँदै हुनुहुन्छ। भगवती उमालाई भगवान श्री रामको महिमा गाएर सुनाउनु भयो। यस्तो प्रकारको रामराज्य थियो त्यो समयमा, कसैलाई अनिकाल भएन त यसरी उहाँले सुन्दर चाहिँ राज्य व्यवस्था मिलाउनु भयो। पछि उहाँले पृथ्वीमा अब राक्षसहरूको त अन्त्य भएकै थियो। त्यस पछाडि पछि आफूले यस धराधामलाई छोडेर भगवान श्रीराम आफ्नो धाममा जानुभयो। भक्तवत्सल भगवानको जय। भगवान श्री राम नै को हुनुहुन्छ? श्री नारायणका अवतार हुनुहुन्छ, यसरी बताइएको छ। हजुरहरूले कथा सुन्नुभएकै छ। भगवान श्री नारायण नै राम, भगवान श्री कृष्ण नै राम होइन। त्रेतायुगमा राम बनेर आउनुभयो, द्वापर युगमा भगवान श्री कृष्ण बनेर आउनुभयो, उनै भगवान श्री नारायण। यी कुराहरू रहेका छन्। शास्त्रमा मानेको कुरो यो हो। अब आज भोलि त विभिन्न कुराहरू भन्छन् होइन। अब मूल चाहिँ यसरी बुझ्नुपर्ने छ, अब शास्त्रमै त्यही छ। तर एउटा पन्थमा एउटा उसमा लागिसकेपछि चाहिँ यो चाहिँ मूल हो भनेर व्यक्तिहरूले मान्छेलाई दिग्भ्रमित गराइदिन्छन्। त्यो आफैले बुझ्ने कुरो हो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब यहाँ कति राम्रा कुराहरू आएका छन् कि देवी पार्वतीले सोध्नुभयो नि त, भगवान श्री रामको यस्तो सुन्दर चरित्र सुनाउनु भयो कसले? भगवान श्री महादेवले पृथ्वीको यसरी रक्षा गर्नुभयो, आफूले छोडेर अन्तिममा सबैलाई समेटेर भगवान जानुभयो धराधाममा। यी सबै कुराहरू सुनिसकेपछि अनि यो मैले मात्रै भनेको कुरा होइन है यो भन्नुहुन्छ। कसले? मैले त काग भुसुन्डीबाट यो कथा सुनेको थिएँ। के कथा? श्रीराम कथा। ल हेर्नुहोस्, यति भन्ने बित्तिकै भगवती उमाले भन्नुभयो, हजुर के भन्दै हुनुहुन्छ यो कथा सुन्नका लागि त? अनि फेरि को जानुभएको थियो कथा सुन्न? गरुडजी जानुभएको। छक्क पर्नुभयो, होइन हजुर के भन्दै हुनुहुन्छ यो त? विभिन्न चरित्रहरू सुन्न अब ती कौवाले चाहिँ यो पवित्र चरित्र, सुन्दर चरित्र कसरी सुने होला? कहाँबाट जाने? ल हेर्नुहोस्, काग भुसुन्डी, काग होइन, कागले गरुडलाई सुनाएको कथा। अब त सबैजना कहाँ जान्छन्? ऋषि सन्त मुनिहरू कहाँ जान्छन् कथा सुन्नका लागि?
काग भएको ठाउँमा चाहिँ गरुडजी किन जानुभयो, कसरी? ल हेर्नुहोस्, कौवासँग गएर हरिकथा कुन कारणले सुने त भने फेरि यो यहाँ गरुडजी त महान ज्ञानी हुनुहुन्थ्यो होइन र? गरुडजी त के हुनुहुन्थ्यो? महाज्ञानी हुनुहुन्थ्यो, तर कौवासँग गएर कथा सुन्नुभयो उहाँले, कागसँग गएर। ल हेर्नुहोस्, भगवान श्री महादेव भन्नुहुन्छ, देवी कुरा यस्तै त छ त, भगवानको गुणानुवादमा रमाइसकेपछि त्यो काग पनि श्रेष्ठ हुन्छ। भन्नुको मतलब यो हो कि भगवानको शरणमा परिसकेपछि निकृष्ट व्यक्ति पनि उत्कृष्ट बन्छ। भन्नुको मतलब यो हो। त काग हेर्दैखेरि कालो, काग विभिन्न चिजहरू खाने, कागले अब खालि त माछा मासु मात्रै खाने, सडेको गलेको होइन, त्यस्ता चाहिँ विभिन्न कुहिएका। तर गरुडजी त महान ज्ञानी, त उहाँ जानुभयो कागसँग कथा सुन्नका लागि। भगवान श्री महादेवले भन्नुभयो त्यो समयमा, देवी तिमीलाई थाहै छैन, पहिले तिमी दक्षको घरमा सती भएर जन्मिएकी थियौ। त्यो समयमा अब तिमीले आफ्नो देह त्याग गर्यौ, यो कथा अलि लामो छ, अपमान सहन सकेनौ तिमीले, त्यो समयमा तिमीले देह त्याग गर्यौ। त्यो समयमा मैले तिमीलाई विभिन्न शरीरमा बोकेर विभिन्न ठाउँहरू घुमेँ। यसरी घुम्दै जाँदाखेरि पछि तिम्रो शरीर देखिनँ मैले। त्यस पछाडि नील पर्वत घुम्दै घुम्दै जाँदा एउटा नील पर्वतमा म पुगेको थिएँ भन्नुहुन्छ। त्यहाँनिर त्यो पर्वतमा काग भुसुन्डी बस्ता रहेछन्। त्यहाँ एउटा ठुलो पिपलको वृक्ष रहेछ, त्यहाँ काग भुसुन्डी ध्यानमा बस्ता रहेछन्। ल हेर्नुहोस्, अब पहिलेको जमाना हो, आजभोलि जस्तो होइन, ज्ञानी थिए त्यो समयमा चराचुरुङ्गीहरू पनि। त अब त्यो समयमा अनेकौं पक्षीहरू त्यहाँ आउँदा रहेछन्, काग भुसुन्डी कागले कथा भन्दा रहेछन्। त्यो समयमा विभिन्न त्यो वटवृक्षमा बसेर पक्षीहरू आउँदा रहेछन्। त घुम्दै घुम्दै श्री महादेव त्यहाँ पुग्नु भएछ। यस्तो अद्भुत दृश्य देख्नुभयो, कागले कथा भनिरहेका छन्, सबैले सुनिरहेका छन्। भगवान श्री महादेवले पनि भन्नुहुन्छ, मैले पनि त्यो समयमा हाँसको रूपलाई धारण गरेँ। छेउमा एउटा पोखरी रहेछ, पानी भएको पोखरी, मैले हाँसको रूपलाई धारण गरेर त्यहाँ हाँस बनेर त्यहाँ बसेँ। त त्यो समयमा त्यहाँनिर गरुडजीले कागबाट चाहिँ कथा भनेको सुनिराख्नु भएको थियो, सुन्नुभयो, आउनुभयो। त त्यो समयमा मैले भगवान श्री रामका यी कथाहरू सुनेको थिएँ। त्यस पछाडि म कैलाशमा फर्केर आएँ। देवी, यो इतिहास तिमीलाई मैले भने, यस्तो छ इतिहास, मैले कथा कहाँबाट सुने, कसरी सुने। भगवान श्री महादेवले यसरी भन्नुभयो प्यारो भक्त भागवतहरू। प्यारो भक्त भागवतहरू, गरुडजीलाई पनि त एकचोटि सन्देह भएको थियो हैन। गरुडजीले त भगवान श्री राम लक्ष्मणजीलाई नाग पासले जब बाँधिसकेपछि त्यो नाग लाई छुटाउनका लागि गरुडजी जानुभएको थियो। उहाँ चाहिँ मोहमा पर्नुभयो। गरुडजीले छुटाएर गइसकेपछि ब्रह्माजी भएको ठाउँमा जानुभयो, नारदजी भएको ठाउँमा जानुभयो। पहिले किन यस्तो भयो? भगवानले त सम्पूर्ण बन्धनबाट छुटाउनुहुन्छ जीवलाई, तर उहाँ नै आफै चाहिँ सर्पबाट किन बाँधिनुभयो? नारदजीले ब्रह्माजी भएको ठाउँमा लगे। यस्ता कथाहरू छन् प्यारो भक्त भागवतहरू। ब्रह्माजीले पनि मैले यो सम्झाउन सक्दिनँ, तिमी शङ्कर कहाँ जाऊ भनेर भनिदिनु भयो। भगवान शङ्करले पनि भनिदिनु भयो, जहाँ सत्सङ्ग लामो समयसम्म सत्सङ्ग हुन्छ, यो एकैछिनमा भन्दाखेरि तिमीले बुझ्ने कुरा होइन कि सारा संसारका जीवहरूलाई भगवानले बन्धनबाट छुटाउनुहुन्छ, तर उहाँ आफै किन बन्धनमा पर्नुभयो? जब तिमीले सत्सङ्गमा रमाउन थाल्छौ हे गरुड, जब तिमीले कथा सुन्न थाल्छौ हे गरुड, तिमीले निरन्तर प्रभु श्री रामका गुणानुवाद आदि सुन्न थाल्दछौ, त्यस पछाडि मात्र तिमीले बुझ्दछौ कि भगवान श्री राम आफै किन बाँधिनुभयो त्यो नागपासमा। त्यसैले तिमीलाई म त्यहाँ पठाउँछु जहाँ नित्य सत्सङ्ग हुन्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब भगवान श्री महादेवले के भन्नुभयो? उहाँले त कथा सुन्नुभएको थियो कागभुसुन्डीबाट, त्यहाँ राम कथा हुन्थ्यो, त पठाउनु भयो कागभुसुन्डी भएको ठाउँमा गरुडजीलाई, जानुहोस् तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ गइसकेपछि तपाईँको शोकको निवारण हुनेछ। तपाईँले यो चिन्ता लिइराख्नु भएको छ किन यस्तो भयो, निरन्तर अब तपाईँले के गर्नुहोस्, कागभुसुन्डी कागसँग तपाईँले कथा सुन्नुहोस्, त्यहाँ नित्य सत्सङ्ग हुन्छ। अब त्यस पछाडि राम भक्तिको मार्गमा प्रवीण छन् ऊ को हो त भन्दा कागभुसुन्डी ज्ञानी छन्, गुणहरूका धाम छन्।
उनीहरूले जहिले रामकथा त्यहाँ भनिरहेको मैले थाहा पाएको छु, जानुहोस्। पक्षीहरू भेला भएर थरी थरीका कथाहरू सुन्छन् त्यहाँ। त्यसैले विभिन्न कथाहरू जसले सुन्दछन्, सत्सङ्गमा जो रमाइरहन्छन् उनीहरूको कल्याण हुन्छ। गरुड, त्यसैले मैले अब यो बाटामा हिँड्दा हिँड्दै अब यसो यहाँ एकछिन बसेर सम्झाउँदा यो सम्झिने कुरो होइन। जस्तै हजुरहरू पनि के के प्रश्नहरू सोध्नुहुन्छ नि, गुरुजी यो किन यस्तो भयो होइन। अब त्यो एकछिन त्यहाँ भन्दाखेरि कसले सम्झिन्छ, कसैले सम्झिँदैन। तर निरन्तर हजुरहरू यसरी कथा सुनिराख्नुहोस् त, निरन्तर आफै बुझिहालिन्छ, सबै कुरो बुझिन्छ। ओहो कुरो यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, सबै कुरो बुझिन्छ। तर हामीले अलिकति छुस्सा सुन्छौँ अनि फेरि अर्को अलिकति छुस्सा सुन्छौँ अनि काहीँ केही पनि बुझिँदैन। त्यसैले सुनिसकेपछि पुरा सुन्नु, राम्रो सुन्नु, ध्यानपूर्वक सुन्नु। हामीले नि ओम टिभी नेपाल युट्युब च्यानलमा कहिलेकाहीँ चाडपर्वको कुराहरू भनिराखेका हुन्छौँ। जस्तै अब यो हरि बोधनी एकादशीको बारेमा पनि त्यहाँ व्रतविधि भनेको छ। प्रत्येक एकादशीको व्रतविधि त्यहाँ मैले भनेको हुन्छु प्राय। अब हरिबोधनी एकादशीको पनि त्यहाँ भनेको छ नि, तपाईँको घरमा जुठो सुतक पऱ्यो भने चाहिँ व्रत बस्न हुँदैन भनेर त्यहाँ भनेको छ सबै कुरो। अब अलिकति सुन नि, थोरै टपिक अलिकति हेरो अनि मुनि गएर कमेन्ट गरिहाल्यो, गुरुजी मेरो घरमा त सुतक छ, व्रत बस्न हुन्छ कि हुँदैन। ल हेर्नुहोस्, त्यहीँ भनेको छ भिडियोमा, हेर्नुहोस् है, भिडियोमा भनेको छ, पुरा हेर्न पर्यो नि, सुन्न पर्यो, पहिले अलिकति टाइम दिन पर्यो नि, केही पाउनको लागि त अलिकति हामीले टाइम, त्यही पनि यो सबै काम धन्दा छोडेर सुन्नुपर्ने खालको पनि होइन। जस्तै कुनै एउटा काम पुरै छोडेर अर्को काममा लागे जस्तो पनि होइन। यो त हामीले काम गर्दै गर्दै सुन्न सक्छौँ, के भन्या रहेछ, के रहेछ विधि विधान, त्यो बुझ्न सक्छौँ होइन र। तर हामी के गर्छौँ, छस्सा छस्सा फटाफुट्टा फटाफुट्टा, अघि मन चञ्चल भइहाल्छ। अनि कसरी हामीले त्यो भक्ति प्राप्त, अनि कसरी हामीमा त्यो भक्ति चाहिँ बढ्छ होला, कसरी भगवान्लाई हामीले प्राप्त गर्न सक्छौँ होला। ल हेर्नुहोस् त, त्यसैले हामी मोहित हुनु हुँदैन। यहाँनिर गरुडजीलाई पनि भगवान्ले यही भन्नुभयो, जानुहोस् त्यहाँ गएर सुन्नुहोस् त। गरुडजी पनि त्यही कारणले आउनुभएको थियो। काकभूषुण्डीसँग सुन्दर श्रीराम कथा श्रवण गर्नुभयो। भक्तवत्सल भगवानको जय। अब गरुडजीले काकभूषुण्डीबाट पुरा श्रीराम कथा सुन्नुभयो। यसरी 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 आउनुभयो धराधाममा, रावणको वध भयो, सबै राम राज्य स्थापित भयो। अन्तिममा सबैलाई समेटेर भगवान आफ्नो धराधाममा जानुभयो। भक्तवत्सल भगवानको जय। अनि त्यो समयमा पक्षीराज गरुडलाई पनि कागले सम्झाउनु भएको थियो। ल हेर्नुहोस् त, पक्षीराज गरुड पनि मोहमा पर्नुभयो। जसले भगवानलाई जहिले बोकेर हिँड्छन् पक्षीराज गरुड, ऊ समेत मोहमा पर्नुभयो। तपाईँ हामी त कहिलेकाहीँ मोहमा पर्नु त स्वाभाविक कुरो हो नि, हो कि होइन? आफै विचार गर्नुहोस् त। जो जहिले भगवानको सानिध्यमा रहने, जहाँ परे पनि आफू वाहन बनेर बोकेर हिँड्ने गरुड आज चक्करमा पर्नुभयो, जानु पर्यो कोसँग? कागसँग सत्सङ्ग गर्नका लागि। ल हेर्नुहोस्, कागले सम्झाए त्यो समयमा, राम कृपा बिनु सुनु खगराई, जानी न जाई राम प्रभुताई। के भने कागले त्यो समयमा? हजुरसँग आफ्नो निजी अनुभव भन्दछु है, आफ्नो निजी अनुभवलाई हेर्नुहोस्। भन्नुको मतलब हजुरहरूले बुझ्नुभयो, जहिले हामीले भगवानको सेवा गरेका छौँ, जहिले हामीले पूजा गरेका छौँ, जहिले हामी भगवानको छेउमा छौँ, सन्निधिमा त छौँ। गरुड पनि त सन्निधिमा थिए भगवानको, जहिले सेवा गर्थे, तर बुझ्न सकेकै थिएनन् होइन यो प्रभुले, यो ईश्वरले के गर्दै हुनुहुन्छ यो। हामी पनि त्यस्तै भएका छौँ क्या, आज दिनै पछि पूजा गरेका छौँ, सबै कुरो गरेका छौँ, मन्त्र जपेका छौँ, तर बुझ्या छैन के हो त यो। भगवानलाई चाहिँ राक्षसले दुःख दियो अरे भन्ने बित्तिकै अब हामी मोहित भइहाल्यौँ ला, ओहो भगवान त त्यत्रो कर्तुम अकर्तुम अन्यथा कर्तुम समस्त जगदीश्वर परमेश्वर हुनुहुन्छ, तर उहाँलाई किन राक्षसले दुःख दियो? उहाँले त फु गरे भरमा सबैलाई उडाइदिनु पर्ने हो। हामी त्यहीँ भ्रमित भयौँ। अब हामी अर्को कहाँ भ्रमित भयौँ भने दिनै पछि मैले त पूजा गरेको छु तर मलाई किन दुःख भयो? हामी यहाँ भ्रमित भइरहेका छौँ, यहीँ अडिरहेका छौँ हामी। अरे भाइ, सुख दुःख त तपाईँ हामीले लिएर आएका छौँ नि। आयु कर्मम च वित्तम च विद्याम निधनमेव च पञ्चैतानि हिसृज्यन्ते गर्भस्थस्यैव देहिनाम, होइन र? आयु कर्म सबै, कति धन कमाउने, कति पढ्ने, कति के गर्ने, त्यो सबै हामीले गर्भैबाट लिएर आएका छौँ। किनभने पूर्व जन्ममा हामीले जस्तो कर्म गऱ्यौँ त्यस्तै प्रकारको फल अहिले हामीले पाउँदैछौँ नि त।
हामी अहिले भ्रमित छौँ फेरि, किन भन्दा नित्य सत्सङ्ग सुन्न पाएनौँ, नित्य कथा सुनिरहेका छैनौँ, बुझेर सुन्न त सुन्यौँ तर बुझेर सुनेकै छैनौँ प्यारा भक्त भागवत। अब यहाँ गरुडजीले त्यही त भन्दै हुनुहुन्छ, नित्य सत्सङ्ग गर्न पर्यो नि, त्यो सत्सङ्ग गर्न पनि मन कहाँ लाग्छ र? भगवानको कृपा हुन पर्यो। भगवानको कृपा भएन भने त्यो लाग्दै लाग्दैन। जाने बिनु न होई परतीति। कस्तो कुरा आयो यहाँ, कति राम्रो कुरा आयो। भगवान श्रीरामको कृपा नभइकन सत्सङ्गमा मन लाग्दैन, सत्सङ्गमा मन नलागिकन त्यो ज्ञान हुँदैन, प्रीति बढ्दैन। कसरी बढ्थ्यो त? भगवान श्री राम को हुनुहुन्छ, उहाँले के के गर्नुभयो, उहाँको महिमा नै हामीले बुझेका छैन, पूजा गर्न कहाँबाट मन लाग्छ त? जस्तै हजुरको छेउमा कोही एकजना मन्त्री आउनुभयो, ठुलै मन्त्री, तर हजुरले कहीँ सामाजिक सञ्जालमा पनि उसको बारेमा जान्नुभएको थिएन, कतैबाट पनि जान्नुभएको थिएन, तर हजुरकै छेउमा बसेका छन्। हजुरले नमस्ते पनि गर्नु भएन, केही पनि गर्नु भएन, तर ती उठेर हिँड्ने बित्तिकै कसैले आएर भनौँ, अरे तिमीले त किन यसो बोलेनौ पनि, एकचोटि यसो नमस्कार पनि गरेनौ, यी त यहाँका त ठुला मान्छे, कोही सांसद मन्त्री अथवा मानिलिउँ सांसद मन्त्री नभए पनि कोही गुरुकै एउटा उदाहरण गरौँ न। जस्तै कोही महान गुरु एकजना आउनुभयो, छेउमा बस्नुभएको छ, तर उहाँको चाहिँ प्रभुताका बारेमा जानेकै छैन। अनि अब हुन त गुरु सन्त भेट्ने बित्तिकै प्रणाम गर्नुपर्ने हो, तर पनि हामी कस्ता छौँ भने अब त्यो हामीमा त्यो भित्रबाट आउँदै आउँदैन क्या कहिलेकाहीँ, होइन? कतिपय ठाउँमा हामीले त्यो देखेका छौँ। कतिपय हजुरहरूले पनि फोन गर्नुहुन्छ नि, अनि एउटा जय शम्भो अथवा जय श्रीहरि अथवा राधे राधे, जय श्रीमन नारायण, यो शब्दै आउँदैन, डाइरेक्ट गुरु के हो कता हो, होइन, हो यस्तो आउँछ। ल हेर्नुहोस्, हामीले देखिरहँदाखेरि यस्तो यस्तो छ, अलिकति थाहा पाइरहँदाखेरि त हामीमा यो भाव आउँछ, हामीमा श्रद्धै आउँदैन। त हामीले जानिएन चिनिएन भने ती नजिकका व्यक्तिलाई हामीले नमस्कार समेत त गर्दैनौँ। अनि भगवान त न आजसम्म हामीले देखेका छ, न कसैले देखेर आएको छ प्यारो भक्त भागवत। यी शास्त्रहरूले ग्रन्थहरूले भने मात्रै भगवान हुनुहुन्छ सबैतिर भनेर भने, तर हामीले त्यो अनुभव नगर्न सक्छौँ। त्यो अनुभव त्यतिखेर त गर्न सक्छौँ जतिखेर हामीलाई सत्सङ्गमा मन लाग्छ। सत्सङ्ग भएपछि न हामीले चाहिँ जाने बिनु न होई परतीति, अनि जानिसकेपछि त्यो प्रीति बढ्छ। बिनु परतीति होइन है प्रीति, प्रभुता नजानिकन विश्वास नै हुँदैन, विश्वास बिना प्रीति नै हुँदैन, प्रीति बिना भक्ति हुँदै हुँदैन। ल हेर्नुहोस् त, ए पक्षीराज गरुड, तपाईँ त पक्षीहरूका राजा हुनुहुन्छ, कुरो त यो हो नि त। त्यसैले सत्सङ्ग, नित्य सत्सङ्ग गर्नुपर्दछ है। त्यसैले के गर्नु पर्यो? सत्सङ्ग गर्नु पर्यो। अब बिनु गुर होई कि ज्ञान, ज्ञान कि होई विराग बिनु, गुरु बिना कहीँ ज्ञान पनि हुन सक्दैन। गुरुले भने मान्नुपर्छ है भन्यो भने ए गुरु को गुरु, सबै गुरु गुरु भन्न लाग्छौँ हामी, होइन? म पनि गुरु हुँ भन्न लाग्छौँ, अर्को पनि गुरु हुँ हो भनेर भन्न लाग्छौँ। ल हेर्नुहोस्, आफूले आफैलाई हामीले गुरु मानिदिन्छौँ। अलिकति ज्ञान पाइन्छ अरे भाइ, कहीँबाट अलिकति केही शिक्षा पाइन्छ, कहीँबाट अलिकति केही बुझ्न पाइन्छ, त हामीले अलिकति सम्मान गर्न सक्दैनौँ प्यारो भक्त भागवतहरू, होइन? कुरो यस्तो छ, गुरु बिना कहीँ ज्ञान नै हुन सक्दैन अरे यहाँ। अब गरुडजीले कागलाई गुरु मान्नु भएको छ। अब कागले भन्नुभयो, कागभूषुण्डीले गरुडजीलाई, ए पक्षीराज, गुरु नै बेगर त कसरी ज्ञान हुन्छ त? गुरु चाहियो नि। अथवा वैराग्य बिना कहीँ ज्ञान पनि हुन सक्दैन फेरि। यस्तै प्रकारले वेद र पुराणले भनेका छन्, हरिको भजन बिना के सुख मिल्न सक्छ र? गुरु बिना ज्ञान मिल्दैन, वैराग्य मिल्दैन, अनि हरिको भजन नै मिल्दैन, हरिको भजन बिना सुख नै मिल्दैन। जहाँ भगवानका गुणानुवाद हुन्छ, हजुरहरूलाई पनि थाहा होला, अलिकति जहाँ कथा हुन्छ त्यहाँ गइसकेपछि अलिक आनन्द आनन्द भए जस्तो हुन्छ, सबै कुरा भुले जस्तो हुन्छ, अलिकति सुख मिले जस्तो हुन्छ। दुःख थियो, पीर थियो, व्यथा थियो भने पनि। ल हेर्नुहोस्, यस्तो कुरा रहेको छ। त्यसैले स्वाभाविक सन्तोष बिना के कसैले शान्ति पाउन सक्छ? त्यो सन्तोष मिल्दैन। सत्सङ्ग जहिले भएपछि मात्र ज्ञान प्राप्ति हुन्छ, सन्तोष मिल्छ। यहाँनिर यसरी पक्षीराज गरुडलाई काकभूषणजीले ज्ञान दिनुभएको छ। प्यारा भक्त भागवतहरू, भगवान शङ्करले उमादेवीलाई यही कुराहरू सुनाउनु भयो। यस्ता प्रकारको कथा छ। यहाँ भन्नुहुन्छ, हे पक्षीराज गरुड, काकभूषणजीले मैले आफ्नो चाहिँ बुद्धि अनुसार मति अनुसार कयौँ न कछु करी जुगुति विशेषी, आफूले जस्तो जाने त्यस्तै भने, आफ्नो बुद्धिले जस्तो भ्यायो मैले त्यस्तै भने है भनेर भगवान श्रीरामको कथा आद्योपान्त सबै श्रवण गराउनु भयो। कसलाई? गरुडजीलाई। गरुडजीले पनि त्यस पछाडि बुझ्नुभयो कि सबै गराउनेवाला ईश्वर हुनुहुँदो रहेछ गराउन चाहिँ, तर कहिलेकाहीँ उहाँ आफैले लीला गर्नुहुँदो रहेछ। यस्ता प्रकारको सबै कुरा उहाँले बुझ्नुभयो। भक्तवत्सल भगवानको जय। अगाडि गएर यहाँ कलियुगको वर्णन गर्नुभएको छ। प्यारे भक्त भागवतहरू, कलियुगका मान्छेहरू चाहिँ खालि आसुरी स्वभावका हुन्छन्, अर्काले गरेको देखि सक्दैनन्, यस्ता प्रकारका हुन्छन्, खालि झै झगडा मात्र गर्छन्, घरमा दम्पति बिचमा झै झगडा हुन्छ, यस्तो प्रकारको कुरा हुन्छ। कलियुगका मान्छेहरूलाई कथा सुन्न मन लाग्दैन। कलियुगका मान्छेहरूले चाहिँ खालि खराब बाटो रोज्छन्, सम्पूर्ण कर्महरूको लोभ भएर जान्छ, धर्म परिवर्तन गर्ने यस्ता कुराहरू गरेर व्यक्तिहरू सबै नरकमा जान्छन्। यी सबै कुराहरू यहाँनिर बताइदिनु भयो। कलियुगको लक्षण, कलियुगका मानिसहरूले यज्ञ यज्ञ सबै छोड्दै जान्छन् र उनीहरू सबै पतित हुँदै जान्छन्। यज्ञ छोड्नु नै पतित हुनु हो, आफ्नो धर्म छोड्नु नै पतित हुनु हो। यो सबै कुराहरू यहाँनिर श्रवण गराउनु भयो प्यारो भक्त भागवतहरू। हे पक्षीराज गरुड, अब यहाँ भन्नुहुन्छ अगाडि गएर, त्यस कलिकालमा म धेरै वर्षसम्म अयोध्यामा रहेँ। एकचोटि त्यहाँ अनिकाल पर्यो, 2 वर्षसम्म वर्षा भएन। पहिलो वर्षको सबै अन्न समाप्त भयो। यहाँ यसरी बताउनुहुन्छ, सत्यत्रेता द्वापर कली, सत्यत्रेता द्वापर कली, यस्ता प्रकारले चतुर्युगहरू बितिरहेका हुन्छन् प्यारो भक्त भागवतहरू। त्यस्तै प्रकारले सत्यत्रेता द्वापर कली मध्येको एउटा कलीमा यस्तो भएको थियो। यसरी यहाँ भन्नुहुन्छ, विपत्तिले गर्दा म पनि आफ्नो स्थान छोडेर कतै गएको थिएँ, उदास भएको थिएँ। त्यो समयमा मैले अरू केही नभएर भगवान शङ्करको आराधना गरेको थिएँ भनेर यहाँ भगवान शङ्करको आराधना गरेको कुराहरू सबै सुनाउनुहुन्छ प्यारो भक्त भागवतहरू। गुरुको महिमा सुनाउनुहुन्छ अगाडि गएर। मैले पनि यस्ता प्रकारले भगवान शङ्करको आराधना गरेको थिएँ। त्यो बीचमा विभिन्न कुराहरू त्यहाँनिर भएका, भगवान शङ्करको आराधना गरेको, श्राप परेका यी विभिन्न कुराहरू सुनाउनु भयो प्यारो भक्त भागवतहरू। र भन्नुहुन्छ अगाडि गएर, हे सर्पहरूका शत्रु गरुडजी, म पनि एक सेवक हुँ, त्यसैले तपाईँ पनि एक सेवक हुनुहुन्छ, तपाईँले जहिले पनि भगवान श्रीरामको भक्ति गर्नु, यस्ता प्रकारको ज्ञान दिनुभयो प्यारो भक्त भागवतहरू। आज कागले गरुडलाई यसरी ज्ञान दिइरहेका छन्। अब गरुड त हो नि पक्षीहरूको राजा, तर आज कागलाई गुरु बनाएका थिए। ल हेर्नुहोस्, अब यहाँनिर अगाडि गएर गरुडजीका 7 प्रश्नहरू, काग भुसुण्डीले दिएको उत्तरहरूको बारेमा यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, पक्षीराज गरुडजीले बोल्नुभयो, हे कृपालु, यदि म प्रति हजुरको प्रेम छ भने मलाई आफ्नो सेवक जानेर मेरो प्रश्नको उत्तर दिनुहोस्। हे नाथ, पहिला त यो बताउनुहोस् कि सबैभन्दा दुर्लभ शरीर कुन हो, फेरि सबैभन्दा ठुलो दुःख कुन हो, सबैभन्दा ठुलो सुख कुन हो, यो विचार गरेर संक्षेपमा नै मलाई भन्नुहोस् भनेर यसरी भने। सन्त र असन्तको मर्म भेदलाई हजुरले जान्नुभएको छ, फेरि मानसिक रोगलाई सम्झाएर भन्नुहोस्, हजुर त सर्वज्ञ हुनुहुन्छ, म प्रति हजुरको कृपा होस्। काकभूषुण्डीजीले भन्नुभयो, अत्यन्त आदर साथ तपाईँले सुन्नुहोस्। मनुष्यको शरीर समान दुर्लभहरू कुनै छैन। चर अचर सबै जीवले उसलाई याचना गर्दछन्, माग्दछन्। त्यो मनुष्यको शरीर नरक, स्वर्ग र मोक्षको सिँढी हो। कल्याणकारी ज्ञान, वैराग्य र भक्ति दिनेवाला छ। यस्तो मनुष्य शरीरलाई धारण गरेर पनि जुन व्यक्तिले श्रीहरिको भजन गर्दैनन्, भगवान श्री रामको भजन गर्दैनन्, भगवान श्रीहरि चिन्दैनन् उनीहरूले भने उनीहरूले त्यो निजभन्दा पनि निज विषयहरूमा अनुरक्त आसक्त भएर रहन्छन् भने तिनीहरूले पारसमणिलाई हातले फालिरहेका छन्। पाएका छन् पारसमणि, तर हातले फालिरहेका छन्। जगतमा दरिद्रता समान दुःख छैन, सन्तको मिलन समान जगतमा अर्को कुनै सुख छैन। दरिद्रता नै के हो? दुःख हो। सन्त मिलन नै सुख हो। हे पक्षीराज, मन वचन शरीरले परोपकार गर्नु सन्तको सहज स्वभाव हो। सन्तको स्वभाव के हो? मन वचन र शरीरले अरूको उपकार गर्नु हो। सन्तले अर्काको भलाइ कल्याणका लागि दुःख सहन्छन्। सन्त सही दुःख परहित लागि, यसरी बताइएको छ। सन्त यस्ता प्रकारका हुन्छन्। यसरी यहाँ सबै कुराहरूको प्रश्नको उत्तर दिनुभयो। शङ्करजी र गुरुको निन्दक मनुष्यले अर्को जन्ममा भ्यागुतो हुनुपर्दछ, यसरी यो पनि सम्झाउनुभयो। जसले हजार जन्मसम्म त्यही भ्यागुतोको शरीर पाउँछ, ब्राह्मणको निन्दा गर्नेवाला व्यक्ति धेरै नै नरक भोगेर जगतमा कागको शरीर धारण गरेर जन्म लिन्छ अरे। ल हेर्नुहोस्, त्यसैले यहाँ यही कुरा भन्नुहुन्छ, ब्राह्मणको निन्दा यहाँ गरेर अगाडि श्राप आएको कुराहरू पनि छन् प्यारो भक्त भागवतहरू कथा, अनि कागको शरीर धारण गरेको कथा। कागले त्यही भन्नुहुन्छ, जसले ब्राह्मणको निन्दा गर्छन् उनीहरूले धेरै शरीरहरू नरकमा, उनीहरूले शरीर नरक भोग्छन् पहिले, त्यस पछाडि जगतमा कागको शरीर धारण गर्छन्। वेदहरूको निन्दा गर्ने व्यक्ति महारौरव नरकमा पर्दछन्। मनुष्यले धेरै सबैको निन्दा गर्छन्, एउटाको प्रशंसा गरेर यस्तो गर्दै निन्दा गर्छन्, तिनीहरू चमेरा हुन्छन् अर्को जन्ममा। यस्ता प्रकारका कुराहरू यहाँनिर सुनाउनु भयो, भजनको महिमा सुनाउनु भयो। भजन गर्नु नै यो कलियुगमा सबैको रोग शोक सन्ताप नाश गर्नु हो। भगवानको नाम स्मरण नै सबैभन्दा ठुलो चाहिँ मुक्तिको सोपान हो। यहाँनिर यी कुराहरू बताउनु भयो प्यारो भक्त भागवतहरू। यस्ता प्रकारले यहाँनिर गरुडजीले कागलाई सोध्नुभएको प्रश्नको उत्तर पाउनुभयो अनि गरुडजी पनि प्रसन्न हुनुभयो प्यारो भक्त भागवतहरू। अनि गरुडजी पनि सन्तुष्ट हुनुभयो। त्यस पछाडि आफ्नो बाटो लाग्नुभयो। भगवान श्री महादेव भन्नुहुन्छ, हे उमा, मैले पनि यिनै भगवान श्रीरामका महिमाहरू गाएँ र जसले भगवान श्रीरामको महिमा गाउँदछन् उनीहरूको सदा सर्वदा जय हुन्छ, सदा सर्वदा उनीहरूको कल्याण हुन्छ भनेर भगवान श्री महादेव पनि भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे गिरिजे, राम कथा गिरिजामयी वरनी, मैले कलियुगको पापहरूलाई नाश गर्ने, मनको मललाई सफा गर्ने रामकथालाई वर्णन गरेँ। यो रामकथा जन्म मरण रूपी रोगको नाशको लागि सञ्जीवनी बुटी हो। यसमा सात सुन्दर सिँढीहरू रहेका छन्। श्री रघुनाथको भक्तिलाई प्राप्त गर्ने मार्ग रहेको छ यो, जसप्रति श्रीहरिको अत्यन्त कृपा हुन्छ। उसैले यस मार्गमा पाइला राख्न सक्छ। जसले कपट छोडेर यो कथालाई गाउँछन् त्यस्ता मनुष्यले आफ्नो मनोकामनालाई सिद्धि उनीहरूले प्राप्त गर्दछन्। जसले यसलाई भन्दछन्, सुन्दछन्, अनुमोदन गर्दछन्, उनीहरू संसाररूपी समुद्रलाई गाईको खुरले बनेको खाल्डो झैँ सजिलै पार गर्न सक्छन्। सबै कथा भनेर अब अन्तिममा श्री पार्वतीजीको हृदयमा धेरै नै प्रिय लाग्यो। यो कथा भनिसकेपछि भगवान श्री महादेवले पनि कथा भनिसकेपछि उनै उमालाई प्रिय मान्नुभयो। उमाले पनि यो कथा सुनेर हृदयमा धेरै नै प्रिय मान्नुभयो र उहाँ सुन्दर बाणीले भन्नुहुन्छ, स्वामीको कृपाले मेरो सन्देह हरायो, श्रीरामको चरणमा नयाँ प्रेम उत्पन्न भयो भन्नुहुन्छ। हे विश्वनाथ, हजुरको कृपाले म अब कृतार्थ भएँ, मलाई दृढ राम भक्ति उत्पन्न भयो, मेरा सम्पूर्ण क्लेशहरू नष्ट भए। शम्भु उमाको यो कल्याणकारी संवाद सुख उत्पन्न गर्नेवाला, शोकलाई नाश गर्नेवाला रहेको छ भनेर यहाँ बताइएको छ। जगतमा जति पनि रामोपासक छन् उनीहरूलाई त रामकथा समान अरू केही पनि प्रिय लाग्दैन। तुलसीदासजी भन्नुहुन्छ, यस कली कालमा यज्ञ, जप, तप, व्रत, पूजन आदि सबै अर्को साधन कुनै पनि छैन। श्री रामको स्मरण गर्दा, गुणगान गाउँदा भगवानका स्मरणबाट व्यक्तिहरूको कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। त्यसले सम्पूर्ण कुटिलहरू छोडेर सबैले कुनै पनि जात, जाति, धर्म, लिङ्ग, वर्ण, आश्रम सबै कुरा सबै व्यक्तिहरूले भगवान श्री रामको भजन गर्न सक्छन् त उनीहरूको सदा सर्वदा कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। यहाँ यसरी बताइएको छ, श्रेष्ठ कवि भगवान जो कवि हुनुहुन्छ भगवान श्री शङ्करले पहिला जुन दुर्गम मानस रामायणको श्रीरामको चरण कमलमा नित्य निरन्तर भक्ति प्राप्ति गर्नका लागि याचना गर्नुभएको थियो, त्यस मानस रामायणलाई श्री रघुनाथजीको नाममा निरत तल्लीन भएको मानेर आफ्नो अन्तःकरणको अन्धकारलाई मेटाउनका लागि तुलसीदासले यसलाई मानसको रूपमा भाषाबद्ध गर्नुभएको थियो भनेर यहाँ बताइएको छ। प्यारो भक्त भागवत, यो श्री रामचरितमानस पुण्य रूप पापहरूलाई हरण गर्ने सधैँ कल्याणकारी पुण्यम पाप हरम सदा शिवकरम विज्ञान भक्ति प्रदम भनेर बताइएको छ। विज्ञान र भक्ति दिने, माया मोह र मललाई नाश गर्ने परम निर्मल प्रेम रूपी जलले परिपूर्ण मंगलमय कथा हो। त्यसैले जहिले पनि श्री रामचरितमानस हामीले नित्य श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ, नित्य श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय भनेसम्मका कथा हजुरहरू समक्षमा हामीले राख्यौँ प्यारा भक्त भागवतहरू। अब द्वादशी, अब हजुरहरू आउन चाहिँ अब यहाँ ठाउँ सानो छ, नआउनु होला। धेरैजनाले फोन गर्दै हुनुहुन्थ्यो हामी नजिक छौँ आउँछौँ भनेर, नआउनु होला, किनभने ठाउँ नै सानो छ। हजुरहरूले देख्नुभएको छ, कतिजना आउनेहरूलाई त थाहा छ, पहिले पहिले कोही कोही त आउनु भएको छ यहाँ। म बसेको ठाउँ नै अलिकति सानो ठाउँ छ, थोरै ठाउँमा अब त्यस्तो हुने खाने मान्छे पनि अब त्यतापट्टि नजाउँ। तर प्यारा भक्त भागवतहरू, हामीले जति सक्छौँ, जस्तै मैले हजुरहरूलाई कार्तिक महात्म्य श्रवण गराएको छु, यो चतुर्मासभरि अध्यात्म रामायण अनि रामचरितमानस कथा राखेको छु। यो तिनै जस्तै कार्तिक महात्म्य अनि अध्यात्म रामायण र रामचरितमानस, यो तिनै ग्रन्थको नाम उच्चारण गरेर हवन हुन्छ। र जति पनि धर्म मार्गमा जोडिनु भएको छ, ओम टिभी नेपालमा जोडिनु भएको छ, हजुरहरू सबैको कल्याणका लागि भनेर हामीले त्यही सङ्कल्प गरेर, त्यही उच्चारण गरेर, त्यही भाव गरेर हामीले होम हवन गराउँछौँ। र यो पुण्य हजुरहरूलाई मिलोस्, मैले यही प्रार्थना भगवानहरूसँग गर्छु। जसले जस्तो कर्म गर्नुभएको छ त्यही अनुसारको नै पुण्य प्राप्ति हुने हो, जसले जति श्रवण गर्नुभएको छ त्यही अनुसारकै पुण्य प्राप्ति हुने हो प्यारो भक्त भागवतहरू। त्यसैले अब एकादशीको कथा पनि बिहानै राखिहालिन्छ, अनि अब द्वादशीको दिनमा हामीले यहाँ होम हवन गराउँछौँ थोरै सानो चटक्क तरिकाले। त्यसको फुटेजहरू त हामीले देखाउन पाउँदैनौँ होला प्यारो भक्त भागवतहरू। यदि पछि कुनै पनि कथाहरूमा सम्भव भएछ भने थोरै फुटेजहरू देखाउने प्रयत्न गरौँला। अब त्यो सम्भव भयो भने अब बिचमा अरू कुनै पनि कथा अब अहिले तत्कालै नहुन पनि सक्छ, जस्तै अरू 18 उपपुराण 18 महापुराणहरूको वाचन गर्ने क्रममा अब एक दुई दिन ग्याप राखेर तुरुन्त साहित्य जोडिहाल्यो भने, अगाडि बढाइहाल्यो भने त्यो केही फुटेजहरू थोरै देखाउँला। भएन भने पनि हजुरहरूले अब जतिले हजुरहरूले नाम गोत्रहरू टिपाउनु भएको छ, म्यासेज गर्नुभएको छ कतिजनाले, तिनैलाई पनि हामीले हेरेर समेट्नेछौँ। र सबै सबैको जय होस्, सबै सबैको कल्याण होस्, सबै सबैलाई राम्रो होस्, कथा श्रवणको पुण्यफल मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दै सबै सबैको उद्धार होस्। जतिले लाइक गरेर साथ दिनुभयो, जतिले कमेन्ट गरेर साथ दिनुभयो, जतिले सुनेर साथ दिनुभयो, किनभने हजुरहरूले सुन्नु भएको छ र न हामीलाई पनि अलिकति कथा गर्न मन लाग्छ। हजुरहरूले अब सुन्दै सुन्नु भएन भने कथै गर्न मन लाग्दैन, होइन र? त्यसैले हजुरहरूले सुन्नुभएको छ, त्यसैले हामीले पनि कथा गर्न पाएका छौँ। हजुरहरू सबैको जय होस्, हामीले यही कामना गरिरहेका छौँ र गरिरहन पाऊँ भन्दै आज्ञा चाहन्छु। सबै सबैलाई राम्रो होस्। जय श्री हरि।